हाई हाई, आजको घाम हेर्नु न। आज चाहिँ शनिबार है, हामी चाहिँ केर्खा बजार नन्द भाउजू जाँदैछौँ। अनि आज चाहिँ म चाहिँ भिडियो नबनाउनु पऱ्यो भनेर भिडियो नबनाइ जाँदै थिएँ, तर यस्तो घाम अनि यस्तो अब बाटो त सबैलाई थाहा छँदैछ होइन, बाटो त बिग्रेको छ, बनाउँदैछ भनेर, एसियन हाइवे बनाउँदैछ, त्यही भएर बाटो त यस्तै छ अप्ठ्यारो। अनि घाम त्यही माथि हो, बाफ्रे। अनि त्यही भएर म चाहिँ भिडियो लिँदैछु। आज चाहिँ हामी शनिबार केर्खा बजार नन्द भाउजू जाँदैछौँ एकैछिन सब्जीहरू ल्याउनुको लागि। अनि हामी चाहिँ केर्खा पनि आइसक्यौँ गाइस। घाम देख्न सक्नुहुन्छ कति धेरै गर्मी छ। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो गर्मी छ गाइस? हाम्रोतिर चाहिँ यति धेरै गर्मी थियो है हिजो चाहिँ। अनि हामी केर्खा पुगिसकेर यहाँनिर गाग्री र फिल्टर लिनु पऱ्यो भनेर हेर्दैछौँ क्या, गाग्री भाँडा पसलमा गएर। अनि कुन लानु, ठिक्कको लगाइदिउँ, सानो ठुलो नलाने भनेर यहाँ हेर्दैछौँ। अनि मेरो यहाँ रुगा लागेर मेरो भोइस चाहिँ यस्तो भइरहेछ, मेरो स्वरलाई चाहिँ उता साइडमा हटाइदिनु होला, यस्तै भइरहेछ। अनि यति धेरै, अनि ठिक्कको लैजाउँ न त भनेर नन्द भाउजूले हेर्दैछौँ। अनि गर्मीले यहाँ हेर्नु न पसिना कति धेरै आएको, बाफ्रे कति धेरै गर्मी, कति कसम कति धेरै गर्मी थियो क्या, म त बिरामी नै होला जस्तो भइरहेको थियो। अनि एउटा सानो गाग्री अनि एउटा फिल्टर लिएर त्यहीँ प्याक गरेर राखेर हामी चाहिँ बजारतिर लाग्यौँ। अनि यो चाहिँ होलसेल राम्रो राम्रो कुर्तीहरू, अहिले गर्मीमा लाउने हाफ प्यान्टहरू, कुर्तीहरू, सुरुवालहरू रहेछ। अनि हेऱ्यौँ हामीले, लिनु चाहिँ लिनौँ है गाइज, भाउजू लिनुहुँदैछ, म चाहिँ भिडियो खिच्दै बसिरहेको छु। अनि यतापट्टि तिर्खा लागेर पानी खानु जाऊँ भनेर भाउजूले पानी खोज्नु गएको, तर पानी चाहिँ भेटेनौँ हामीले। यो चाहिँ हाम्रो केर्खाको चप्पल दोकान है, चप्पल दोकानको बाटो भाउजूले लानु हुँदैछ। म चाहिँ भिडियो खिच्दै हिँड्दैछु, भाउजू अगाडि अगाडि हिँड्नुहुँदैछ। अनि तल अब चाहिँ हामी पानी चटपटे पसलमा गएर पानी भाउजूले लिनुभयो, भाउजूले खाइसक्नुभयो। अब म खान आँटेँ। अनि मलाई ऊ त्यो माटोको घैला कस्तो मन पऱ्यो क्या, हेर्नु न, त्यो धारासँगै टुटीसँगै रहेछ क्या, अनि कस्तो मन पऱ्यो नि त। अनि हेर्दैछु, त्यसको भिडियो मैले लिएँ। अनि अब म पानी खान्छु गाइज है। गर्मी देख्न सक्नुहुन्छ, हाम्रो केर्खाको हटिया यस्तै छ। अनि यतिकैमा हामी चाहिँ पानी खाइसकेर हिँड्यौँ। अनि भाउजू चाहिँ चस्मा लानु बिर्सिनु भएछ। अनि चस्मा पनि भाँचेको भाँचेको गर्छ, हराएको हराएको गर्छ। एउटा सस्तो मस्तोको चस्मा लिउँ भन्नु थियो, अनि लिनु न त हौ भनेर भाउजूले चस्मा हेर्नुहुँदैछ, म चाहिँ भिडियो बनाउँदैछु गाइज। मेरो आज स्वर बाफ्रे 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 के भन्नु र, यस्तै भइरहेको छ है। यो चाहिँ के एलबीको अरे ब्रान्डेड चस्मा अरे के के भन्दै त्यो भाइले देखाउँदैछ क्या भाउजूलाई। अनि हेर्नुहुँदैछ भाउजूले चाहिँ, अनि राम्रो देख्यो लिने भने लिने भनेर। अनि यता हामी तलतिर लाग्यौँ। अनि यो चाहिँ हामी चाहिँ काँक्रा खरबुजाहरू लाने भनेर जहाँ सस्तो छ त्यहीँबाट लिने भनेर, कता 50 रुपियाँ केजी भन्दै थियो, कता 50 रुपियाँ गोटा, कता 60को 1.5 केजी के के भन्नुहुँदै थियो।